केही दिन अगाडि मात्र हेर्ने कथा युट्युब च्यानलबाट सार्वजनिक भएको भिडियो हराएको वर्षहरू तपाईहरू सबैजनाले हेर्नुभएकै छ र हेरिसकेपछि अहिले सारा दर्शकहरूले प्रकाशको साहुको बारेमा केही टिक्का टिप्पणी तथा आलोचना गर्दै आइरहेका छन्। 35 वर्षसम्म बिना तलब दास झैँ राखेको भनी साहुलाई आलोचना गरिरहेको देखेपछि साहुको छोराले हामीलाई गाली नगर्नुहोला भन्दै आफ्नो तर्क राखिदिन मिडियालाई अनुरोध गरेका छन्। प्रकाशको साहुको छोराले के के भने त तलब नदिएको बारेमा आउनुहोस् आज हामी प्रकाशले भनेको कुरा उनकै शब्दमा सुनौ। साहुको छोरा छेतेनले भने, हामी ठुलो मान्छे होइन, सबैले साहु भने पनि हामी धनी मान्छे पनि होइन। आम्दानी भनेको त्यही किरा मात्र हो, त्यो पनि सधैँ भेटिँदैन। बाउआमाले पढेको पनि छैन, बोल्न पनि जान्दैन। मलाई पहिलाको कुरा त धेरै थाहा छैन, तर सुनेको छु प्रकाशलाई गाउँमा लिएर जाने चाहिँ मेरो काका हो। हाम्रो गाउँमा दाजुभाइले एउटै श्रीमती बिहे गर्ने चलन थियो। त्यो बेला मेरो बुवा र काकाको एउटै श्रीमती थियो। श्रीमती बित्नुभयो, त्यसपछि काका चाइनाको केरुङमा अर्को बिहे गरेर घरजोइ बस्न जानुभयो र मेरो बुवाले पनि अर्को बिहे गर्नुभयो। मेरो आमासँग बुवाको बिहे हुनु अगाडिदेखि नै प्रकाश दाई हाम्रो घरमा बस्नुहुन्थ्यो र मेरो बुवा र प्रकाशको उमेर पनि 5-7 वर्ष मात्र फरक होला। प्रकाशले मेरो बुवालाई दाई भन्नुहुन्थ्यो अनि मेरो आमालाई दिदी भन्नुहुन्थ्यो। हाम्रो घरमा जे पाक्छ त्यही खाएर एउटै परिवार जसरी हुर्किएको हो। सामाजिक सञ्जालमा आए जस्तो अन्याय गरेको छैन। पहिलादेखिको चलन चल्ती चाहिँ घरमा दुईटा छोरा मान्छे हुँदा एउटाले घर व्यवहार र खेतीपाती हेर्ने, अर्कोले चाहिँ चौरी हेर्ने। प्रकाशले चौरी हेर्थ्यो, मेरो बुवाले चाहिँ घरखेत हेर्थ्यो। हामी सानो थियौँ, हामीलाई स्याहार सुसार गरेर हुर्काउने नै प्रकाश दाई हो। मलाई घरको कामहरू सिकाउने नै उहाँ हो। मैले खास काका भन्नुपर्थ्यो उहाँलाई, तर सबैले पक्का भन्ने भएर म पनि पक्का भन्छु। प्रकाशले कहिले पनि पैसाको कुरा गरेन, हामीले पनि गरेनौँ, तर बेला बेलामा बाउ आमालाई खोज्न जान पाए हुन्थ्यो भनेर भन्नुहुन्थ्यो। बुवा आमाले पनि बाहिरी संसार खासै देखेको थिएन, कहाँ जाने। प्रकाश घरको सदस्य जस्तो हो। हाम्रो गाउँमा वर्षेनी घोडा जात्रा हुन्छ। घोडे जात्रामा हरेक घरको प्रतिनिधि भएर छोरा मान्छे जानु पर्थ्यो। ड्रेस लगाएर प्रकाश नै जानुहुन्थ्यो। गोठालोको चलन चाहिँ कस्तो भने सिजन हुन्थ्यो, गाउँभरिको चौरीको जिम्मा लिनुपर्छ। रक्सी खाएर जिम्मा लिइसकेपछि त्यो सिजन छट्नै मिल्दैन थियो। वचन दिइसकेको हुन्छ, तपाईहरूले लिएर जाने बेला चाहिँ सिजन सुरु भइसकेको थियो। प्रकाशले रक्सी खाएर जिम्मा लिइसकेको रहेछ, त्यही भएर पठाउन अप्ठ्यारो मानेको हो मेरो बुवाले। 10 दिनमा ल्याइदिनु भनेको हो। अनि तपाईहरू पनि अन्जान मान्छे हुनुभयो, मान्छेलाई कसरी आफ्नो घरको मान्छे जिम्मा लगाउनु, त्यही भएर त्यस्तो भनेको हो, साहु भएर त्यस्तो भनेको होइन। अनि तलबको कुरा चाहिँ अब घर परिवार जस्तै भएपछि स्यालेरी कसरी दिनु, के कुरा गर्नु। अनि हाम्रो गाउँमा बाहिरको मान्छेले किरा टिप्न पनि पाउँदैन थियो, तर प्रकाश दाईले किरा टिप्दा कसैले केही पनि भन्दैन थियो। अनि किरा बेचेको पैसाले प्रकाशले चौरी किन्थ्यो घरकै लागि। अस्ति बाउआमा भेटेपछि पो उसलाई मेरो पनि बाउ रहेछ, मेरो पनि आमा रहेछ भनेर लाग्न थाल्यो। पैसाको महत्त्व लाग्न थाल्यो। उसले जे कमाउँथ्यो हाम्रै घरको लागि खर्च गर्थ्यो। उसलाई गोठालो काम गर्न एकदमै मनपर्नुको कारण यो पनि छ, उसलाई जनावर एकदम मनपर्छ र ऊ घरमा आउँदा कुकुर बिरालोको छाउराहरू लिएर आउँथ्यो। हरेक जनावर उसलाई मनपर्थ्यो। माथि गोठतिर मान्छेहरूले चौरीका बाछा बाछीलाई दुध खान दिँदैनथ्यो, तर पक्का दाइले त्यस्तो गर्दैन, लुकी लुकी खान दिन्थ्यो। हामीले नागरिकता पनि बनाइदिन खोजेको हो, तर त्यही हो, मिलेन। पाल्जोर भन्ने दाइ छ, अहिले फ्रान्समा छ। हाम्रो बाउ र काकाको बितिसकेको साझा श्रीमतीको छोरा। उसले चाहिँ प्रकाशलाई धेरै माया गर्छ। उसले र प्रकाशले सँगै समय बिताएको थिए गाउँमा। ऊ कुरा बुझ्नेछ। पाल्जोरले आफ्नो भागको अंश प्रकाशलाई दिनु भनेको थियो, तर नागरिकता नभएर अंश दिन पनि मिलेन। प्रकाशको बिहे पनि गरिदिन खोजेकै थियो, तर आफ्नो नागरिकता नभएपछि बच्चाहरूको पनि नागरिकता हुँदैन भनेर प्रकाशले बिहे गर्न मानेन। बुवासँग कुरा भइराख्छ, बुवा पनि खुसी नै हुनुहुन्छ। यत्रो वर्ष बसेको मान्छे माया त लागिहाल्छ नि। सम्बन्धको हिसाबले छोड्न मन थिएन, तर उसको इच्छा। केरुङमा बस्ने काकाले 10 लाख दिन्छु भनेको छ अनि फ्रान्समा बस्ने दाइले 2 लाख दिन्छु भन्नुभएको छ। उसलाई भोजपुरमा कस कसले जग्गा दिन्छु भनेको छ रे, दिए हुन्थ्यो, नागरिकता बने हुन्थ्यो, बरु मिल्छ भने त चुमबाट नै नागरिकता दिए हुन्थ्यो। उसले हिमाली भेग बुझेको छ, भोजपुर बुझेको छैन। मेरो विचारमा त ऊ बाउ र आमाको मुख हेरेरै भोजपुर जान लागेको हो। ऊ फर्केर आउँछ भने त अझै पनि फ्रान्समा बस्ने पाल्जोर दाईले आफ्नो भागको अंश दिन्छु भनेको छ। केरुङ बस्ने काकाले अनि हामीले पनि उसले भोजपुरमा बिहे गरे पनि चुममा आएर बिहे गरे पनि बिहे खर्च दिन्छौँ भनेका छौँ। म त अहिले सानो छु, तर पनि प्रकाश मेरो बुवा जस्तो मान्छे हो। उसलाई भविष्यमा मैले गर्न सक्ने सबै सहयोग गर्न तयार छु। तपाईलाई साहुको छोरा छेतेनको भनाइ कस्तो लाग्यो? के साँच्चै नै शोषण गरेको रहेछ त साहुले प्रकाशलाई? त्यो भने कमेन्ट मार्फत कमेन्ट बक्समा गर्न नभुल्नुहोला र भिडियो मन परेमा सेयर गरिदिनुहोला। हवस् त, धन्यवाद।